वैदिक तथा वैज्ञानिक फलित ज्योतिषको एडभान्स लेभलको कोर्समा हामीहरूले हरेक दिन जस्तै आज पनि हाम्रो पहिलो दिन के अरे आजको चाहिँ पहिलो कक्षामा हामीले यहाँको जिज्ञासा लिने र केही महत्त्वपूर्ण विषयमा हामी चर्चा गर्छौँ। अब सर्वप्रथम मैले यहाँहरूलाई आज भाग्योदय कति वर्षमा हुन्छ, कहिले भाग्य चम्किन्छ भन्ने एउटा महत्त्वपूर्ण विषयको जानकारी गराउँदैछु। खास गरेर नवम भावबाट भाग्यको विचार गरिन्छ। अब भाग्य मतलब त्यहाँ जुन राशि छ है, ध्यान दिएर सुन्नु होला, किनभने यो महत्त्वपूर्ण कुरा हो कि किनभने मान्छेलाई भाग्यले दियो भने सहजै सफल हुन्छ, सहजै धन सम्पत्ति, उसको मनोकामना होइन, उसको वैवाहिक सुख, सन्तान प्राप्ति, हरेक कुराहरू त्यसलाई फुलफिलमेन्ट हुन्छ। भाग्येश भनेको नवम भावमा जुन राशि छ, लग्न कुण्डलीको नवम भावमा जुन राशि छ त्यसको स्वामीको आधारमा त्यसको भाग्योदय वर्ष तय हुन्छ, कति उमेरमा त्यसको भाग्य खुल्छ। भाग्योदय भनेको भाग्य खुल्छ भन्ने कुरा। यदि सूर्य भाग्य अर्थात् नवम भावमा सिंह राशि छ भने 24 वर्षमा भाग्योदय हुन्छ। भाग्य चन्द्रमा भयो भने अर्थात् नवम भावमा कर्कट राशि 25 वर्षको उमेरमा भाग्योदय हुन्छ। भाग्येश मङ्गल भए 28 वर्षमा, भाग्येश बुध भए 32 वर्षमा, भाग्येश गुरु भएदेखि 16 वर्षमा र भाग्येश शुक्र भएदेखि 25 वर्षमा र शनि भाग्येश भयो भने 36 वर्षमा भाग्योदय हुन्छ। कुरो बुझ्नुभयो नि? अब यसमा अलिकता तलमाथि पारिदिन सक्ने राहु केतुले। राहु केतु यदि नवम भावमा छन् अथवा नवमेशसँग छन्, भाग्यसँग सम्बन्ध बनाएका छन् भने साथमा बसेर है, युति भाग्यसँग अथवा भाग्यभावमै राहु अथवा केतु छन् भने यिनीहरूले केही ढिलो गरिदिन्छन् है। अब अशुभता, त्यस्तो अशुभताको अवस्थामा व्यक्तिको भाग्योदय 42 वा 48 वर्षको उमेरमा सङ्घर्ष गरेर उसले चाहिँ भाग्योदय गर्नुपर्ने हुन्छ। अब यो जुन जति जति वर्ष भनियो त्यो वर्ष चाहिँ कस्तो अवस्था आउँछ भन्दाखेरि सामान्य अवस्थामा है। यदि भाग्यलाई चाहिँ नि त्यसको शत्रु ग्रह अथवा पाप ग्रह, अशुभ ग्रहहरूको चाहिँ नि प्रभाव छैन भने है, यदि छ भने त्यसले चाहिँ ढिलाइ गर्छ, कठिनाइ गर्छ। अब यसमा चाहिँ के चाहिँ नि सूत्र छ भने यदि अष्टम के अरे नवम भावमा पाप ग्रह छ अथवा पाप ग्रहको प्रभाव छ भने हैन, त्यो भाग्यसले दिने जुन उमेर थियो त्यसमा चाहिँ नि त्यो चाहिँ नि पाप ग्रह जसले नवम भावलाई चाहिँ नि नकारात्मक प्रभाव पारिरहेछ त्यसको वर्ष पनि जोडेर अनि जति आउँछ त्यति वर्षमा बल्ल त्यसको भाग्य दिन्छ। त्यसरी विचार गर्नु होला भाग्योदय। जस्तो गुरुको 16 वर्ष भनेको छ नि, यदि त्यहाँ चाहिँ नि कुनै पाप ग्रह अशुभ ग्रहको चाहिँ प्रभाव रहेछ भनेदेखि त्यो ग्रहको चाहिँ नि उमेर पनि त्यहाँ जोडिन्छ। अब त्यो भाग्योदयको कुरा हो। अब कसरी चाहिँ भाग्योदय छिटो गर्नु पर्यो हैन, समाधान चाहियो नि त। अब भाग्योदय छिटो गर्नु पर्यो, कसैलाई भाग्यले साथ दिइरहेको छैन भनेदेखि अब के गर्नु पर्यो त?
भन्दाखेरि दुईटा कुरा समात्नुपर्छ महत्त्वपूर्ण। दुईटा कुरा के के हुन्छन्? ल अब कसले भन्नुहुन्छ त्यो दुईटा कुरा के हुन सक्छ भाग्योदय छिटो चाहिँ गराउनलाई हामीले कुन कुन पोइन्ट समात्नुपर्छ? कसलाई आउँछ? प्रसन्नजी।
जस्तै गुरुदेव एउटा चाहिँ अब जस्तै भाग्य दिने शुभता दिने भनेको पहिलो त एउटा बृहस्पति भयो, बृहस्पतिको कारकत्व अन्तर्गत पर्यो। त्यही भएर एउटा चाहिँ बृहस्पतिलाई बलियो बनाउनु पर्यो र साथसाथै भनेको अब भाग्य चम्काउनको लागि त अब कलियुगमा त पक्कै पनि राहु चाहिन्छ, त्यही भएर राहुलाई पनि पोजिटिभ बनाउनु पर्ला।
कमलजी तपाईँलाई के लाग्छ?
त्यो त गुरु, त्यो त सिधा सिधा हेर्दाखेरि त त्यही नै हुन्छ के अरे, त्यही अब बृहस्पति नै चाहिँ को चाहिँ कारकत्वमै काम गर्यो भने उसको भाग्य उदय चाँडो होला। अनि राहुको लाई त मैले भन्न सक्दिनँ। त्यही बृहस्पति र शुक्रको हुन्छ कि गुरु, दुईटा शुभ ग्रहको जस्तो लाग्छ।
यहाँहरूलाई धन्यवाद। अब अरूहरूलाई पनि म सोध्छु, तपाईँले उत्तर दिँदाखेरि एकदम ट्याक्क ट्याक्कै स्पेसिफिक दिनुहोस्, यो व्याख्या चाहिँ गर्ने खालको चाहिँ क्वेसन परेन, ट्याक्क भन्नु होला है। अब कसले भन्नुहुन्छ भने गणेश खत्रीजी, भाग्य चम्काउनु पऱ्यो भने हामीले दुईटा कुन कुन कुरा हेर्नुपर्छ? ट्याक ट्याक नम्बर 1।
अब यो गुरु कृपा नै हेर्नुपर्छ होला जस्तो लाग्छ गुरु। अर्को त
भनेर सोधेको छु, एउटा त गुरु भयो, सबैले त्यो कमनै आइरहेछ।
अर्को
सेकेन्ड
गेस भन्नु गुरु, अर्को त।
हजुर,
अर्को चाहिँ गेस भन्नु एउटा मात्रै भयो गुरु।
ए ल ल ल ल, आयुष आचार्यजी भन्नुहोस्।
बृहस्पति र बुध हुन पर्छ।
ल सुवासना गुरुङजी।
हजुर गुरु।
भाग्य फ्याक्टरलाई अब बढाउनु पर्यो भने हामीले मुख्यतया चाहिँ कुन दुईटा कुरालाई ध्यान दिनु पर्यो? दुईटा कुन कुन कुरालाई चाहिँ हामीले हेर्नु पर्यो भाग्यको विषय हेर्दाखेरि?
गुरु ग्रह र लग्नेशलाई म त त्यही भन्छु।
राम बस्नेतजी।
एउटा गुरु नै हो गुरुदेव, अर्को चाहिँ भाग्येश जुन छ नि तिनीहरूलाई।
यो हो कि है भर्खरै मैले यहाँ भाग्येशको बारेमा सुरुमा यत्रो चाहिँ पढाएँ, पछि तपाईँहरूले त्यही छोडिदिनु, भाग्यको स्वामी नै छोडिदिनुहुन्छ तपाईँले। जुनसुकै विषयमा हेर्दाखेरि तपाईँले दुईवटा कुरा चाहिँ ध्यान दिनु पऱ्यो नि त। एउटा त्यसको नैसर्गिक कारक, अर्को चाहिँ त्यो कुण्डलीको चाहिँ त्यो चाहिँ विषयको चाहिँ हाकिम साहब है। जस्तो तपाईँको सिंह लग्नको जातक छ भने त्यसको लागि भाग्य दिने कसले? त्यो पार्टिकुलर कुण्डलीमा भाग्येश कुन हुन्छ सिंह लग्नमा? मङ्गल हुन्छ।
मङ्गल हो गुरु, मङ्गल हो गुरु।
मङ्गल हुन्छ, किनभने त्यहाँ चाहिँ नि नवम भावमा मेष राशि हुन्छ, मेष राशिको स्वामी मङ्गल भयो। अब यो दुईटाले चाहिँ नि काम गर्छ, हुन्छ नि, यो दुईटा मिलेर काम गर्ने हो है। भाग्येश र भाग्यको कारक ग्रह, यो दुईटा हेर्नु पर्यो। जस्तो कसैको चाहिँ नि अब भाग्योदय भइरहेको छैन, छिटै भाग्योदय चाहन्छ भनेदेखि त्यो मान्छेले के गर्नु पर्यो त भन्दाखेरि यी दुईटा ग्रहलाई बलियो बनाउनु पर्यो है। यी दुईटा ग्रहलाई बलियो बनाउनु। अब बलियो बनाउने तरिका के हो त भन्दाखेरि अब मन्त्र जपको विधि हुन्छ, पूजाको विधि हुन्छ, उनीहरूका देवताको हुन्छ, त्यसको युटिलाइज हुन्छ, त्यसको चाहिँ कार्यक्षेत्रमा काम गर्ने कुराहरू हुन्छ, उनीहरूको क्यारेक्टरलाई चाहिँ आफूले अवलम्बन गर्ने कुराहरू हुन्छ होइन। त्यो कुराहरू भनेको के हो त जेनरल सर एउटा चाहिँ नि स्लो मोसनमा सुधार हुँदै जाने कुरा होइन। फास्ट चाहियो, फास्ट चाहियो भने के हो? फास्ट चाहियो भनेदेखि अनुष्ठान हो है। जुन अनुष्ठान भन्ने चाहिँ भाषा हामीले प्रयोग गरिन्छ, जुन अनुष्ठान साधना होइन, यिनीहरूले चाहिँ नि के गरिदिन्छ त भन्दाखेरि त्यो कुरालाई फास्ट गरिदिन्छ। कुनै पनि कुराहरू काम्य कर्महरू गरिन्छ होइन, निश्चित मनोकामना पूर्तिको लागि। त्यो जस्तो मान्छेहरू के गरिरहेको हुन्छ भने पशुपति गएर पनि वर मागिरहेको हुन्छ, मनोकामना मागिरहेको हुन्छ, मुक्तिनाथ गएर वर मागिरहेको हुन्छ, कहाँ कहाँ। अब मान्छेहरूलाई थाहा छैन, अनि त्यसपछि जति पूजा गरे पनि भएन भन्छ फेरि होइन।
अब हरेक ठाउँको पूजा गर्नुको एउटा आफ्नै महत्त्व छ नि त, हैन? सबले एउटै कुरा दिने त होइन। अब मुक्तिनाथमा गएर चाहिँ नि सांसारिक कुरा मागेर भने त्यसरी हुन्छ, झन् उल्टो चाहिँ दोष लाग्यो नि त, हैन? गएको छ मुक्तिनाथ अनि गएर ल प्रभु मलाई घर चाहियो, ल मलाई श्रीमती चाहियो, ल मलाई पैसा चाहियो भनेर कहाँ हुन्छ? त्यो मुक्तिनाथ भनेको मुक्ति दिने हो नि त, हजुर, लिबरेसन दिने हो नि त, हैन? आफ्नो चाहिँ नि मनको कामना पुरा गर्नु छ भने गोर्खा मनकामना जानु पर्यो है। अर्को चाहिँ नि अब अलिकति तान्त्रिक शक्ति बढाउनु पर्यो भने, तान्त्रिक शक्ति बढाउनु पर्यो भनेदेखि कहाँ जानु पर्ला? कसैले अनुमान लगाउन सक्नुहुन्छ? कसैले?
गुहेश्वरी जाने गुरु।
कामाख्या होला नि गुरु।
छिन्नमस्ता होला कि।
भैरव कहाँ?
तन्त्र शक्ति कामाख्या पनि त रहेछ इन्डियातिर।
तन्त्र शक्ति बढाउनु पर्यो भनेदेखि हामीले चाहिँ नि नेपालको चाहिँ नि भन्नुपर्दाखेरि गुहेश्वरी अनि त्यसपछि
दक्षिणकाली गुरुहरूको
पाथीभरा है, तान्त्रिक देवी है विशेष गरेर। अब हुन त देवीहरू तान्त्रिक हुन्, कुरो हुन्छ नि, देवताहरू वैदिक हुन्, यो बुझ्नुपर्छ मोटामोटी बुझ्दाखेरि है, होइन? त्यसमा गहन रूपमा जाँदा धेरै कुरा छ, तर के छ भन्दाखेरि जस्तो यो संसारमा जस्तो हाम्रो चाहिँ नि हिन्दू सनातनभित्र नै विभिन्न चाहिँ नि सम्प्रदाय, विभिन्न अभ्यास, विभिन्न प्र्याक्टिसहरू छन् नि, त्यसमा चाहिँ के छ भन्दाखेरि एउटा वैदिक, अर्को तान्त्रिक छ, होइन? अनि कोही कति मान्छे तान्त्रिक भन्ने बित्तिकै डराइहाल्छन् फेरि, होइन? वास्तवमा डराउनु पर्ने कुरो के, धेरै मान्छेले गरेको तान्त्रिकै हो फेरि, कुरो हुँदैन नि। तर मान्छे तान्त्रिक भन्ने बित्तिकै होइन, कतिजना साधना गर्ने बेला मलाई फोन गर्नुहुन्छ कि गुरु साधना गर्न मन लागेको छ भन्नुहुन्छ, ल हुन्छ आउनुहोस् न गुरु, यो चाहिँ वैदिक हो कि तान्त्रिक हो? तान्त्रिक हो भनेपछि ओहो तान्त्रिक त नगरौँ होला भन्नुहुन्छ।
तन्त्र भनेपछि एकदम नेगेटिभ मात्रै सोध्छन् कि गुरु।
हो, होइन? तर के मान्छेको शरीरमै वैदिक र तान्त्रिक छ, यो दुईटा मिलेर शरीर बनाएको हुन्छ कि। शरीरको दाहिने साइड छ नि, दाहिने दायाँ भाग, यो देवताहरूको भाग हो, यो वैदिक हो, यो ज्ञान हो, यो पुरुषत्व हो। जुन लेफ्ट साइड छ देब्रे साइड, देब्रे साइड भनेको कसको त? शक्तिको। शक्ति भनेको को? शक्ति भनेको माता पार्वती, होइन? नारी शक्ति, स्त्री शक्ति, नारी शक्ति स्त्री शक्ति भनेको तान्त्रिक शक्ति, होइन? अब त मान्छे तन्त्रदेखि डराउँछ भनेदेखि त्यो मान्छेले बिहे नगरे भइहाल्यो त्यो, होइन? कति छन् नि त बिहे नगरे ठिकै, होइन? अब आफ्नै शरीरको चाहिँ फेरि आधा गयो कि, होइन? शिव शक्ति भनेकै त्यही दुइटा मिलेर बनेको कुरो हुन्छ नि। त्यो हुनाले यो दुइटा चाहिँ नि प्र्याक्टिस हुन्छ, वैदिक र तान्त्रिक, होइन? र मान्छे अब वैदिक भन्दाखेरि अलि डराउँदैनन्, तान्त्रिक भन्दाखेरि डराउँछन्, होइन? अब वास्तवमा चाहिँ नि धेरै मान्छेहरूले गरिराखेको भए तान्त्रिक, जति पनि देवीको पूजा गरिन्छ सबै तान्त्रिकै हो, है, सबै तान्त्रिकै हो, है। अब सामान्य मान्छेहरूले पूजाहरू गर्छन् नि, वास्तवमा तान्त्रिकै पूजा गरिरहेको हुन्छ, तर मान्छेलाई थाहा छैन, होइन? वैदिक पूजा
गुरु मलाई थोरै भन्नु मन लाग्यो अलिकति। जस्तै यो दैविक र तान्त्रिकको कुरा आयो नि, यो चाहिँ म चाहिँ कसरी हेर्छु भने अघि गुरुले भन्नु नि प्रकृति र पुरुष भन्ने कुरा भयो। जस्तै अब यो हिन्दू सनातनमा चाहिँ कस्तो गर्छ भने दैविक तरिका, यो वैदिक तरिकाले जाँदो रहेछ यो बृहस्पतिको पाराले है सबै चिज। जस्तै हाम्रो यो के भन्छ अब जनजाति राई लिम्बूहरू छ नि, यिनीहरूले चाहिँ शुक्रको तरिकाले जान्छ कि हाम्रो चाहिँ हर कुरामा तान्त्रिक पद्धति छ क्या, हर चिज। विवाहमा पनि तान्त्रिकै पद्धति हुन्छ, हाम्रो कुल पूजामा नि हर कुरामा। तर यता सनातनीबाट गयो भने चाहिँ बृहस्पति पाराले मजाले सब तरिकाले जान्छ क्या।
हो, त्यो तरिकाले जान्छ। र सत्यतामा भन्दाखेरि होइन, मैले आफ्नो अनुभव, मेरो आफ्नो ज्ञानको हिसाबले भन्नुपर्दाखेरि जस्तो हिन्दूहरूको पनि जति पनि कुल देवताको पूजा हुन्छ नि सबै तान्त्रिक पूजा हो, 100%, त्यहाँ कुनै दुई मत छैन। त्यो वैदिक पूजा हुँदै होइन कि, चाहे त्यो पाण्डे, भट्टराई, पौडेल, सुवेदी, होइन, बस्नेत, अधिकारी जति सबले यो जुन कुल पूजा गर्ने भनेको त्यहाँ कुनै पनि वैदिक होइन, त्यो सबै तान्त्रिक पूजा हो। नाग पञ्चमी पूजा गरिन्छ नि त्यो तान्त्रिक पूजा हो, है। तर मान्छेहरूले
बुझ परेको कुरो तन्त्र भनेर डराएको हो, हामी दैनिक जीवन प्रयोग गरिरहेको हुन्छ नि त, थाहा नभए मात्रै हो मान्छेलाई।
मान्छेलाई थाहा नभएर हो।
अनि अर्को कुरा हाम्रो यो मतवालीको चाहिँ फेरि यो कस्तो हुन्छ भने पुरुषको स्थान छैन क्या फेरि थानमा।
मान्छे
देवीलाई हामी चाहिँ देवीलाई मात्रै मान्छ, हाम्रो चाहिँ कुल पूजामा अब जस्तै
तपाईँले पोइन्ट ल्याउनु भयो। वास्तवमा के छ भने पार्वती भने के हो त भन्दाखेरि पर्वतराजको छोरी भएर पार्वती भयो है। पर्वत भनेको पहाड है, लेक होइन। पार्वती माताको चाहिँ नि के छ त भने लेकतिर चाहिँ नि उहाँ हुर्किनु भयो होइन। त्यही भएर जति पनि लेकतिर छ त्यहाँ तन्त्र पूजा हुन्छ, बुझ्नु नि, र त्यहाँ नारीको शक्ति बढी हुन्छ। अनि जति चाहिँ नि तल दक्षिण भेग लाग्यो होइन बेसी होइन, त्यता चाहिँ नि के भयो त वैदिक प्र्याक्टिस बढी हुन्थ्यो होइन। अनि यो माथि माथितिर चाहिँ नि यो चाहिँ नि के अरे उत्तर साइडमा चाहिँ नि तान्त्रिक, अनि दक्षिण साइडमा चाहिँ नि वैदिक। अनि वास्तवमा भन्ने भने नेपालमा चाहिँ नि हाम्रो पिता पुर्खाहरू सबैले गर्ने पूजा चाहिँ नि तान्त्रिक पूजा हो। पछि बिस्तारै चाहिँ नि जस्तो अहिले त इन्डिया भन्छ, तर वास्तवमा अब त्यो इन्डिया त पछि भएको हो, राजनीतिक विभाजन हो। खास चाहिँ नि यो दक्षिणबाट चाहिँ नि वैदिक ज्ञान बिस्तारै बिस्तारै चाहिँ नि अभ्यासमा आएको। यो धेरै चाहिँ नि लामो इतिहास छैन वैदिकको चाहिँ नेपालमा भन्ने भने खास चाहिँ नि तन्त्रभूमि नै हो है, नेपाल तन्त्रभूमि नै हो। ल अब हामी अरू चाहिँ थप चर्चा गरौँ। जस्तो के थियो भने अर्को एउटा महत्त्वपूर्ण कुरा भनेको कोही कोही मान्छेहरू चाहिँ भ्रष्टाचार गर्छन्, घोटाला गर्छन् होइन, मान्छे मारपिट गर्छन् र पनि तिनीहरू कारबाहीमा पर्दैन होइन। अब किन पर्दैन होइन, मान्छे दुनियाँ कराउँछन् होइन, ए त्यसले भ्रष्टाचार गरे कि हो, त्यसले यो गरे कि हो भनेका छन्, दुनियाँ गरेका छन्, त्यसलाई केही पनि होइन। त्यस्तो मान्छे तपाईँहरूले पनि देख्नुभयो होला, हामीले पनि देखाएको छौँ थुप्रै होइन। त्यसको कारण हुन्छ है, त्यसको कारण हुन्छ। जस्तो यस्तो हुनुको कारण कारक ग्रह कुन हो त भन्दाखेरि मङ्गल है। जसको चाहिँ नि त्यो मङ्गल छैटौँ भावमा हुन्छ नि, हो त्यो व्यक्ति अब छैटौँ मङ्गल भएपछि के हो त, शत्रुहन्ता हो होइन। र यस्तो व्यक्ति हुन त अब यसमा दुईवटा सूत्र छन् नि त, छैटौँ भावमा पाप ग्रह भयो भने शत्रु लाग्छन्, शत्रुसँग लफडा हुन्छ, र शुभ ग्रह भयो भने शत्रु लाग्दैनन्, लडाइँ झगडा गर्न पर्दैन। तर अर्को सूत्र के छ भन्दाखेरि छैटौँ भावमा पाप ग्रह भयो भने शत्रुहन्ता हुन्छ, त्यसले शत्रुलाई जित्छ होइन। अब यी दुइटै सूत्रलाई चाहिँ हामीले मिलाएर हेर्दाखेरि के हुन्छ त भन्दाखेरि छैटौँ भावमा पाप ग्रह भएको मान्छेको शत्रु त हुन्छन्, तर ती शत्रुले त्यसलाई केही बिगार्न सक्दैन, शत्रुलाई सँगै त्यसले जित्छ है। अब छैटौँमा मङ्गल छ भने त्यो मान्छेले घोटालै गरे पनि, भ्रष्टाचार गरे पनि, घुसखोरी गरे पनि, मान्छे मारपिट काटमार गरे पनि त्यो मान्छे चाहिँ फस्दैन, त्यस्तो हुन्छ। त्यस्तो चाहिँ कहीँ हो, मैले चाहिँ नि यो प्र्याक्टिकल्ली हेरेको छु। यसको सबभन्दा बढी प्र्याक्टिकल गर्ने मौका कुन बेला मिल्छ तपाईँलाई थाहा छ? अब 2 वर्षपछि फेरि त्यो चान्स आउँछ है।
चुनावमा।
चुनावको बेलामा।
गुरु, मैले पनि हेरेको थिएँ यस्तो कुण्डली। जस्तै कस्तो हुँदो रहेछ नि, लग्न राम्रो छ होइन, कुनै ग्रहले राम्रै पोजिसनमा छ, उसलाई दिग्बल छ भने चाहिँ यो ठ्याक्कै यो लागु भएको देखेँ है। लग्न चाहिँ कमजोर छ, अस्त छ होइन, या अब त्यस्तै कत्रीतिर छ, या दिग्बल पनि प्राप्त छैन भने चाहिँ फेरि उल्टै शत्रुले चाहिँ हुन्छ नि फसाएको, त्यसमा फसेको, जेल गएकोहरू भेटेँ क्या फेरि।
त्यो त
लग्न पनि अलिकति इम्पोर्टेन्ट देखेँ।
अनि त्यो लग्न पनि होइन, लग्न त त्यो व्यक्ति नै हो। लग्न लग्नेशको त चाहिँ कुनै त्यहाँ दुई मात्रै छैन, लग्न लग्नेश त बलियो हुनै पर्यो है। तर लग्नेश बलियो भएर मात्रै फेरि शत्रुलाई जित्दैन है। छैटौँ भावमा मङ्गल हैन भनियो नि, तर छैटौँ भावमा मङ्गल भएर मात्रै नि भएन नि त, त्यसको बल पनि हुनु पर्यो फेरि है। छैटौँ भावमा मङ्गल, त्यो मान्छे फस्दैन। मैले थुप्रै मान्छेको चाहिँ नि यो लगभग 4वटा चुनावमा मैले चाहिँ नि राम्रोसँग खास गरेर त्यो लडाइँ भिडन्तमै उत्रिने हैन, खुकुरी भाला पेस्टोलै बोकेर हिँड्ने पार्टीका युवा जत्थाहरूको हैन कुण्डली राखेर अनि त्यसपछि तिनीहरू चाहिँ गतिविधिलाई चाहिँ मैले राम्रोसँग चाहिँ नि निहालेको थिएँ कि हैन। तर तिनीहरूको चाहिँ मैले धेरै केसहरू यस्तो भेटाएँ कि उनीहरूले के भन्ने त्यो चाहिँ नि त्यो अचम्म खालको चाहिँ नि कन्डिसनमा पनि उनीहरूलाई पुलिसले पक्रिन्न कि है, र पक्रिहालेको पनि छोडिदिइहाल्छ, बुझ्नु नि। तर अब कसैलाई के लाग्न सक्दैन होइन, त्यो राजनीतिक पहुँचले हो। तर कति चाहिँ राजनीतिक पार्टीकै कार्यकर्ता भए पनि उनीहरू फँसेका छन् है, कति त फँसेका छन्। तिनीहरूले ठुलो दण्ड जरिवाना जमानत राख्नु परेको छ। यसरी चाहिँ हामीले घोटाला गरे पनि लफडा गरे पनि मान्छे नफस्ने भनेको चाहिँ छैटौँ भावमा मङ्गल चाहिँ हुनु पर्यो बलियो अवस्थामा र लग्नेश बलियो हुनु पर्यो, गजब त्यो हुन्छ। अर्को एउटा गजबको चाहिँ नि अर्को पनि हुन्छ कन्डिसन। त्यो कन्डिसन के हुन्छ भनेदेखि छैटौँमा केतु, छैटौँमा केतु
हजुर।
शत्रु चाहिँ नि चटाचट आफै कट बाइकट हुन्छ है। रोग पनि त्यही हो, त्यो जस्तो सुकै रोग लाग्यो, रोगै लाग्दैन भन्ने कुरा होइन फेरि, किनभनेदेखि रोग लाग्ने कुरा त अरू पनि फ्याक्टर हुन्छ नि त, उसको अष्टम भाव, बाह्रौँ भाव, लग्नेश कमजोर आदि आदि कुरा हुन्छ नि त होइन। रोग दिने पक्ष नै हुन्छ नि त त्यहाँ होइन, दिनेले दिइरहन्छ केही छैन होइन, चटाचट होइन केतुले काटिदिन्छ है।
राहु भयो भने चाहिँ लाग्छ होला होइन गुरु?
राहु हो भने त रोग मात्रै लाग्दैन, मान्छे बिरामीको बिरामी हुन्छ नि,
बिरामी थाहा नै पाइनँ के लाग्यो लाग्यो होइन।
हो त्यस्तो हुन्छ। अब केतु भइदियो भनेदेखि त्यो मान्छेलाई रोग लाग्न सक्छ, रोग लाग्यो, हस्पिटल गयो, डाक्टरले चाहिँ नि यो औषधि खानुहोस्, यो गर्नुहोस् भनेर औषधि लेखिदिन्छ होइन। अनि तपाईँ चाहिँ नि फेरि यो औषधि खानु 7 दिन अनि हेर्नुहोस् अनि फेरि आउनुहोस् भन्छ। त्यो मान्छेले होइन जानेको छ भने होइन, मैले चिनजानेको मान्छेहरूलाई त मैले सिधै भनिदिएको औषधि किन्दै नकिन्नुहोस् है। हस्पिटल त जानुभयो, तपाईँको आफ्नो घर परिवारको मान्छेलाई चित्त बुझाउन पनि जानु पऱ्यो, नत्र भने घरमा परिवारको मान्छे कराउँछन् होइन। हस्पिटल जानुहोस् होइन, अनि टिकट पनि काट्नु होइन, अनि त्यसपछि आउनु होइन। सबै चाहिँ त्यो हस्पिटलको कागज पढ्न जाने त हुन्थेन। अझै त्यो मैले त 15-20 वर्ष अगाडिदेखि यो काम गरेँ, घर मान्छेले चेक गऱ्यो अनि गऱ्यो भनेर त्यो हस्पिटलको चाहिँ त्यो हुन्छ नि, त्यो देखाइदिएपछि बाहिरको पाना देखाइदिएपछि त पत्याइहाल्छन् नि त। अनि के भएको छैन, केही भएर हिँड्छ, त्यतिकै यसो चेक गर्यो केही भएको छैन अरे भनिदिएपछि त पत्यायो मान्छेले होइन। मैले धेरै मान्छेलाई भन्नु अब औषधि किन्दै नकिन्नुहोस् भने होइन, उहाँहरूलाई सन्चो होइन, उहाँहरूलाई सन्चो भइहाल्यो। अब यो यस्तो चाहिँ धेरै केसहरू छ कि होइन। कति चाहिँ नि अब सर्जरी गर्नुपर्छ, अपरेसन गर्नुपर्छ भनेको केसहरू मैले भने ग्यारेन्टी, तपाईँलाई मैले ग्यारेन्टी दिन्छु, तपाईँ औषधि पनि नखानुहोस्, तपाईँ अपरेसन पनि नगर्नुहोस्, तपाईँलाई सन्चो हुन्छ भनेर भनेका थुप्रै मान्छे छन् होइन। अहिले तिनीहरूले चाहिँ के गर्छन् भन्दाखेरि घरमा चाहिँ एउटा टेबल किन्न पऱ्यो भने नि फोन गर्ने कि तिनीहरूले होइन, खाट बनाउनु पऱ्यो भने नि फोन गरेर, एउटा किला ठोक्न पऱ्यो भने नि मैले यो दिशामा किला ठोक्छु, त्यो हुन्छ कि हुँदैन होइन। त्यो उनलाई के भइदियो भन्दाखेरि त्यो एउटा अकल्पनीय कुराहरू के, त्यो जुन मैले भने होइन, अविश्वसनीय कुराहरू, तर चाहिँ त्यो रियल भयो होइन, उनीहरूको फाइदाको लागि भयो, उनीहरूलाई राम्रो भयो, उनीहरूले सर्जरी गर्नु परेन, लाखौँ रुपियाँ खर्च गर्नु परेन होइन, बच्यो नि त होइन। त्यो कारणले गर्दाखेरि छैटौँमा केतु भएको मान्छेको शत्रु अनि रोग यो कुरा चाहिँ विनाश हुन्छ। तर चाहिँ त्यो मान्छे चाहिँ अहिले मामलीसँग पनि त्यो मान्छे त्यसरी बाइकट गरेको राम्रो है। अब गर्दैन भनेदेखि त त्यसको इच्छा है।
केतु हुने मान्छेले मामलेसँग पनि अलिकति टाढै बस्नु पर्यो गुरु।
बाइकटै गरिदियो हुन्छ।
के जम्दैन कि कस्तो हो?
होइन, त्यो मान्छेले मामलीसँग मामलीलाई म आउँदिनँ तिमीहरूकोमा भनेर चाहिँ नि क्लियर गरिदियो हुन्छ, डिक्लियर गरिदियो हुन्छ।
ए।
म आउँदिनँ, म फोन गर्दिनँ, म फोन उठाउँदिनँ, यो फाल्तुमा चाहिँ मसँग सम्पर्क राख्ने प्रयास नगर्नु होला होइन भनिदियो हुन्छ। त्यसलाई राम्रै हुन्छ त्यो गर्दाखेरि, नोक्सानी केही पनि हुन्न। चाहे त्यसको मामलीहरूले राम्रै दान दक्षिणा स्वागत सत्कार गर्ने राम्रै खानदानी भए पनि होइन, जसको छैटौँमा केतु छ त्यसले मामलीलाई है फोन गरेर मलाई चाहिँ कृपया कष्ट नगर्नु होला, बरु अरू भान्जाहरू छन् अरूहरूलाई बोलाउनुहोस्, म चाहिँ नि आउँदिनँ होइन, यो साल मात्रै होइन साल पनि आउँदिनँ भनिदिएको राम्रो।
किन गुरु, के खास कारण चाहिँ?
सबै यत्रो भनिसक्यो त अनि तपाईँको शत्रु नाश मामली किन चाहिँ राख्नु पऱ्यो?
केतुले अँ।
त्यो मामली पनि छैटौँ भए पनि।
ए।
छैटौँमा भएको राशिले नै गर्छ है गुरु।
मामली पनि छैटौँ।
गुरुजी, अनि यसमा चाहिँ त्यो दृष्टिले पनि काम गर्छ यसमा?
दृष्टि होइन, त्यो दृष्टिको कुरा होइन, हामीले अहिले कुरा गरेको चाहिँ त्यहाँ
मैले चाहिँ एउटा चाहिँ त्यो तेस्रो भावमा मङ्गल भएको होइन, अनि उसको चाहिँ नि अब दृष्टि चाहिँ नि छैटौँ भावमा चतुर्थ दृष्टि त परेको छ। त्यो उसलाई पनि त्यो त्यस्तो केही कारवाही नभएको त्यस्तो चाहिँ नि देखिएको छ कि कुण्डलीमा।
दृष्टिले पनि काम गर्छ, तर अहिले हाम्रो डिस्कस चाहिँ के थियो भने अहिले हामीले कुरा गरेको
त्यसले पनि गर्छ कि भन्ने कुरा।
अहिले दृष्टिले पनि गर्छ नि त, किनभने दृष्टिले भनेको दृष्टिको अर्थ के हो त? हस्तक्षेप हो होइन। हस्तक्षेप भनेपछि त त्यहाँ त अब काम गर्ने भयो नि त। जस्तो नेपालमा नि विदेशी हस्तक्षेप भन्छ नि, कति चाहिँ गडबड गरिदिन्छ नि त, हो त्यही हो त्यहाँ पनि होइन। दृष्टिले नि गर्छ, तर अहिले चाहिँ हामीले चाहिँ क्लियर हुनुपर्ने कुरा भनेको त्यहाँ मङ्गल हुँदा केतु है, यसले चाहिँ नि त्यसलाई विच्छेद गरिदिन्छ।
हजुर।
अब मामलीहरूसँग पनि त्यो मान्छे चाहिँ नि टाढै भएको राम्रो हुन्छ है।
फेरि गुरुदेव, यो छैटौँमा केतु भएको मान्छेलाई त मानव रोग लाग्यो भने त फेरि एकदमै रहस्यमय खाले कुनै डक्टरले पत्तै नपाउने र सायद हिलिङबाट मात्रै ठिक होला नि गुरुदेव, किनभने केतु पनि फेरि यो साइडतिर पनि पर्छन् फेरि।
त्यो यस्तो छ, खास चाहिँ नि त्यो छैटौँमा केतु भएको मान्छेलाई छैटौँमा केतु छ भने त पहिलो कुरा त त्यो मान्छेलाई त रोग त सन्चो भइहाल्छ होइन, रोगबाट त त्यो छुटकारा पाइहाल्छ। तर त्यो केही समय चाहिँ जुन कष्ट हुन्छ त्यो कष्ट निवारण गर्नलाई हिलिङ गर्ने हो सबभन्दा बेस्ट उपाय। त्यहाँ राहु हुँदाखेरि पनि हिलिङ गर्ने, राहुको त रोग पत्ता लाग्दै लाग्दैन, केतुको चाहिँ पत्ता लाग्न सक्छ है। यो रोग लाग्यो, यो भयो, त्यो भयो, त्यो भयो हुन्छ होइन। तपाईँहरूले चिन्नुहुन्छ नि प्रेमानन्द महाराजजी वृन्दावनमा होइन।
हजुर गुरु, एकदम अहिले त नचिन्ने को होला र।
अनि उहाँले भन्नुहुन्थ्यो नि त्यो उहाँको किडनी फेलियर भयो, अब त चाहिँ बाँच्दैन भनेको डाक्टरले।
मर्छ। अँ।
अहिले उहाँले भन्नुहुन्छ होइन, म त यहीँ छु, त्यो डाक्टर चाहिँ पत्ता नै किधर मर गया जिन्दा है। अब के हुन्छ भने यदि ग्रहले दियो भने होइन, चाहे क्यान्सर होस्, चाहे होइन किडनी फेलियर होस्, चाहे जेसुकै होस् के होइन, ग्रहसँग चाहिँ त्यो एउटा अनकन्डिसनल पावर हुन्छ क्या, उनीहरूले गरिदिन सक्छ। तर चाहिँ अब त्यहाँ के हुन्छ भने निश्चित समय पीडा त हुनसक्छ होइन। त्यो होइन कि फेरि मान्छेहरूले चाहिँ कसरी अलि अतिरञ्जित तरिकाले बुझ्नुहुन्न कि फेरि। जस्तो के हुन्छ भने छैटौँमा केतु हो, अब मान्छे चाहिँ बिरामी नै हुन्न भन्ने कुरा होइन, मान्छे हो, पञ्चतत्त्वबाट बनाएको चाहिँ शरीर हो, बिरामी हुनसक्छ होइन, बिरामी हुनसक्छ, पीडा पनि हुनसक्छ, समय लाग्न सक्छ त्यो मान्छेलाई, किनभने दशा अन्तर्दशामा आउनु पऱ्यो नि, त्यो ग्रह एक्टिभ हुनु पऱ्यो होइन। त्यति पिरियड त त्यो मान्छेले चाहिँ दुःख पीडा चाहिँ बेहोर्नु पर्छ नै होइन। त्यो बेला त्यसको निराकरण के हो त भन्दाखेरि हिलिङ गर्ने हो है, हिलिङ गर्ने हो। हिलरहरूले चाहिँ गर्दैछ। जस्तो यो संसारभरि है अब हिलर छन्, हरेक चाहिँ सम्प्रदायमा हरेक देशमा होइन हिलर छन् होइन। हिलर भन्ने अहिले नाम राखियो, अब पहिला चाहिँ नि अब लामा झाँक्री होइन, तान्त्रिक होइन, झारफुक जे जे भने पनि अब ती सबै हिलरै हुन्, तिनीहरू थिए होइन, तिनीहरूले गर्थे होइन, र हुन्थ्यो पनि। यो चाहिँ सबै कन्ट्रीमा होइन, सबै ठाउँमा हुन्थ्यो नै, हुन्छ पनि होइन। यो चाहिँ कसले गर्दा हुने हो त भन्दाखेरि यो केतु हो है, केतु हो हिलर है। त्यो हुनाले
यो पञ्चम भावमा मङ्गल र केतु छ भने छैटौँ भावमा पनि त्यसले असर गर्छ?
कहाँ छ भने
पञ्चम भावमा मङ्गल र केतु छ भने छैटौँ भावलाई पनि त्यसले केही असर गर्छ कि ठेल्छ कि कस्तो केही?
होइन, त्यो त टोटल्ली अर्को भावमा छ नि त, त्यो त्यसको त कुरै भयो, त्यो त टोटल्ली अर्कै भावको कुरा भयो है। त्यो भाव बाहिरको त कुरै भएन है। त्यो चाहिँ नि त्यो फुटबलमा चाहिँ नि त्यो जुन त्यो फुटबल ग्राउन्डभन्दा बाहिर गएर चाहिँ नि होइन किक हाने जस्तो हुन्छ त्यो है, बाहिर हाने त आउट हुन्छ, त्यो गोल हुन्न। ल।
गुरु।
हजुर भन्नुहोस्।
छैटौँमा केतु भएकोहरूको चाहिँ कस्तो समस्या हुन्छ भने नि, यो जति पनि ब्याक्टेरियाबाट हुने रुगामार्गी, यो जति पनि ब्याक्टेरियाबाट हुने रोगहरू छ नि, त्यो र यो जुन ढाडको लास्टको तिनवटा लेयर हुन्छ नि मेरुदण्डको, ट्याक्कै त्यति हानिदिन्छ केतुले।
अब यो चाहिँ नि अब तपाईँको त्यो ढाडको तलको तिनवटा भन्ने बित्तिकै त्यहाँ जुन मूलाधार चक्र हुन्छ नि, मूलाधार चक्रको स्वामी नै केतु हो कि है।
प्रकारको केतु हो गुरु।
अब खास गरेर अब फेरि ग्रह र सँग चाहिँ हामीले अध्ययन गर्दाखेरि त्यहाँ मङ्गल भनेर राखिएको थियो नि है।
ग्रह चाहिँ हजुर।
तर के बुझ्नुहोस् भन्दाखेरि राहु र केतुको व्याख्या गर्दाखेरि ऋषिमुनिले के भन्नुभएको छ भन्दाखेरि राहु भनेको शनि जस्तै, केतु भनेको मङ्गल जस्तै हो भनेर होइन। र केतु हो है, तत्त्वमा पनि शनि पनि वायु तत्त्व हो, राहु पनि वायु तत्त्व हो होइन। मङ्गल पनि अग्नि तत्त्व, केतु पनि अग्नि तत्त्व है। अनि हतियारधारी दुइटै हतियारधारी हुन्, मङ्गल पनि केतु पनि है, दुइटै हतियारधारी नै हुन् है। खास गरेर भन्दाखेरि पुलिस अनि यो सेक्युरिटी गार्डहरू अनि यो स्पोर्ट्सम्यानहरू, खेलाडीहरू भनेको मङ्गल, तर जुन आर्मी हुन्छ नि त्यो केतु हो है। आर्मी भनेको केतु हो। यसबाट तपाईँले के बुझ्नुहोस् भन्दाखेरि हेर्नुहोस्, पुलिसले काम गर्नु पऱ्यो भने कसरी काम गर्छ? पुलिसले काम गर्नु पऱ्यो भने बडा तार्किक दिमाग लाउँछ है। कोही मान्छे प्रति उनीहरूको डाउट लाग्यो भने होइन, यो मान्छे क्रिमिनल हुनसक्छ अथवा चाहिँ लागु औषध हुनसक्छ, केही हुनसक्छ, कुनै पनि कुराहरू चाहिँ उनीहरूलाई लाग्यो कि यो मान्छे चाहिँ नि यो मान्छे केही गैर कानुनी हुनसक्छ भन्ने लाग्यो भने उनीहरूले के गर्छन्? पुलिसवालाले अर्थात् मङ्गलले के गर्छन् भन्दाखेरि त्यसको तिन पुस्ते निकाल्छन् है। कसको छोरो, कसको नाति, कुन स्कुलमा पढेको, कति पढेको, नेचर कस्तो, अनुशासन कस्तो, काण्ड के के गरेको, कहाँ बस्ने होइन, को को साथी थिए होइन, कुन पार्टीको होइन, कुन जात धर्म, सारा डिटेल निकाल्छ होइन। कुरो हुन्छ नि, बडा तार्किक तरिकाबाट उसले काम गर्छ, रणनीति बनाउँछ होइन। तर केतुले के गर्छ? ठोक भनेपछि ठोकिहाल्ने, सोध्ने कुरै छैन, कहाँको डाटा एनालाइसिस गरेर बस्छ त्यहाँ आर्मीले होइन। ठोक भनेपछि ठोकिहाल्ने, त्यहाँ जेसुकै होस् होइन। दिमाग लाउने एलाउडै छैन नि तिमीलाई, दिमाग प्रयोग गर्ने चान्सै छैन। किनभने केतुको टाउको छैन भनेर चाहिँ सिम्बोलिक रूपमा किन राखिएको त भन्दाखेरि दिमाग प्रयोग गर्ने होइन, एक्सन गरिहाल्ने हो, कुरो हुन्छ नि। अनि आर्मी पनि त्यही केतु, त्यत्रो हिंसक काम गर्ने हो नि त आर्मीले त, मारिहाल्ने हो नि त, त्यो पनि केतु। अनि त्यसै हाइली स्पिरिचुअल पनि केतु। अब कसरी हुन्छ त भन्दाखेरि ड्याङ्ग हान्दैछ काट्दैछ, त्यो पनि मुक्ति भौतिक रूपमा। यता जहाँ भक्ति गरेर चाहिँ जानु पऱ्यो नि त, त्यहाँ पनि दिमाग लगाएर त हुन्न नि त। जस्तो कोही गुरुसँग शरणागत हुनु पऱ्यो नि त, त्यहाँ गएर यो गुरु यस्तो होला कि त्यो गुरु यस्तो होला कि होइन, यसले भनेको कुरा झुटो हो कि सत्य हो कि भन्ने सोच्यो भने त त्यो फेरि आध्यात्मिक बन्दैन। ध्यान गर भनेको छ, दिमागमा 10 थरी कुरा सोचेर बस्यो भने कहाँ ध्यान हुन्छ त, होइन? त्यो भएर ध्यान पनि केतु हो, होइन? त्यो मिसिन गन चलाउने आदमी पनि केतु हो। मतलब दुई ठाउँ दिमागको प्रयोग हुँदैन। त्यही भएर बुधको राशिमा केतु निचको हुन्छ। बुध भनेको बुद्धि, केतु भनेको नो माइन्ड, कुरो हुन्छ नि। यो नो माइन्ड साधना के के भनेर राख्छन् ओशोहरूले, नामै नो माइन्ड भन्ने हुन्छ, कुरो हुन्छ नि। दिमाग प्रयोग नगर्ने भनेको त केतु हो। अब उनीहरूलाई यो केतु भन्ने चाहिँ थाहा नहुन सक्छ, होइन? तर त्यो केतु हो। त्यसको चाहिँ जुन त्यसको इनोभेसन गरेकै केतुले। यसरी चाहिँ तिनीहरूले काम गर्ने शैली त्यस्तो हुन्छ क्या। उनीहरूले काम गर्दाखेरि जस्तो महेन्द्र सिंह धोनी, होइन, केतु है, उनको पारा पनि के हुन्छ भने एकदमै अन्तर्यामी हो, केही बोल्ने होइन, भन्ने होइन, मान्छेलाई सङ्केतै छैन, थाहै छैन, होइन? त्यो कुल क्याप्टेन भनेको होइन, यो कुल भनेको केतु कति बेला के गर्छ थाहा ठेगानै छैन, होइन? बडा रहस्यमै राखेको हुन्छ उसले, कुन बेला के स्ट्राटेजी बनाउने के गर्ने खेलाडीलाई पनि थाहा छैन, होइन? आफैसँग खेलिरहेकोलाई पनि थाहा छैन, कुरो हुन्छ नि। अनि त्यसपछि उसले के गरिदिन्छ भन्दाखेरि त्यो जितिसकेकोलाई चाहिँ हराइदिन्छ है, जितिसकेकोलाई हराइदिने, त्यो एउटा अनएक्सपेक्टेडली चाहिँ रिजल्ट निकालिदिने। त्यो हुनाले त्यो फाइटर हो।
फेरि गुरुदेव नेचर पनि गुरुदेव फेरि त्यस्तै क्या। अब वर्ल्ड कप जितेको छ, सबै क्यामेराको फोकस छ, वर्ल्ड कप जितिसकेपछि ट्रफी अर्कोलाई दिएर हिँड्थ्यो क्या मान्छे, कहाँ गयो कहाँ गयो त्यसपछि थाहा नै छैन, सबै छोडिदिने कि त्यस्तो लाइमलाइटले पनि छोडिदिने कि।
हो हो हो, त्यस्तो मान्छे हो कि, होइन? त्यसलाई भन्छ केतु। केतुको चाहिँ कारकत्वको मान्छे, होइन, केतु प्रभावित मान्छेमा चाहिँ त्यस्तो हुन्छ। मैले उनको बारेमा पनि लामो समय रिसर्च गरेको थिएँ, होइन? उनलाई चाहिँ त्यो लामो समय सिरिजहरू खेलेर आइसकेपछि अब उनीहरूको चाहिँ नि त्यो मेडिकल केयर हुन्छ नि उनीहरूको, होइन? अब अरू सबै चाहिँ एकदम महँगो महँगो चाहिँ त्यो थेरापीहरू ठुल्ठुलो चाहिँ एकदमै राम्रो राम्रो हस्पिटलहरूमा हेल्थ चेकअपहरू गराउँछन्, होइन? तर तिनले महेन्द्र सिंह धोनीले चाहिँ त्यो राँचीकै आफ्नो चाहिँ गाउँको, होइन, त्यो आफ्नो गाउँको चाहिँ त्यो गाउँले के ट्रेडिसनल, होइन, त्यो आफ्नै घरमा तेल लाएर मालिस गर्ने मान्छे हुन्छ नि, हो त्यहाँ गएर उनले आफ्नो चाहिँ नि केयर गर्थे कि, जहाँ कि 200 दिएपछि ए भाइ ल मेरो ढाड मालिस गर्दै त भनेर 200 दिएपछि हुने, होइन? जबकि उनीहरूलाई बिसिसिआईले, होइन, 20 लाख पनि दिन्छ इजिली, होइन? उनकै टिमको अरू खेलाडीहरूले चाहिँ त्यसरी नै खर्च गरेका छ महँगो महँगो, होइन? तर उनी चाहिँ त्यहाँ आएर त्यो 200को त्यो तेल, त्यो रातो रातो तेल केलाएर मजाले मालिस गर्ने, अनि त्यसपछि बाइक लिएरै हिँड्ने। अब उनलाई चाहिँ गाडी अगाडि पछाडि सुरक्षाकर्मी सबै एभाइलेबल हुन्थ्यो, तर त्यहाँदेखि उनले चाहिँ नि बाइक लिएर सुरुै हिँडिदिने। त्यस्तो सिम्प्लिसिटी भनेको के त्यो